नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। आज 15 वर्षको दुःख, सङ्घर्ष, मेहनतपछि खुसीको क्षण मेरो लागि एकदमै ठुलो खुसीको क्षण हो यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो घर निर्माणको लागि यहाँनिर जेसिबीले हाम्रो घर निर्माणको लागि जग खनिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो खुसी बाँड्नको लागि तपाईँहरूमाझ मैले एउटा सानो भ्लग बनाएको छु र हाम्रो घर को जग फाइनली जेसिबीले खनिसकेको छ, देख्न सक्नुहुन्छ। जगहरू रेडी भइसकेको छ। अब जगहरूको पूजापाठ हुने काम, जगको हाम्रो जग बसाल्ने काम भइरहेको छ, पूजा भइरहेको छ। मेरो श्रीमतीले पूजा गरिरहेको देख्न सक्नुहुन्छ र घर अब निर्माण कार्य सुरु भएको छ। हाम्रो 15 वर्षपछिको सङ्घर्ष, मेहनत, दुःखपछि फाइनली हाम्रो घर एउटा आफ्नो सपना पुरा हुँदैछ। त्यस कारणले म एकदमै खुसी छु। हाम्रो ब्राह्मणजीले पूजापाठ गरिरहनु भएको छ है, घर बसाल्नको लागि, जग बसाल्नको लागि पूजापाठ यहाँ हाम्रो सुरु भइसकेको छ। एउटा सानो खुसी तपाईँहरू माझ बाँड्नको लागि मैले यो सानो भिडियो भ्लग बनाएको छु। भ्लग हेरेर लाइक, कमेन्ट अनि मलाई फलो, सपोर्ट, माया गरिदिनु होला। र म जस्तै सङ्घर्ष, दुःख गरिरहनु भएको, आफ्नो एउटा सानो सपना बोकेर दुःख गर्नुभएको सबैका लागि पनि यो एउटा प्रेरणादायी हुनसक्छ। र फाइनली हाम्रो घर चाहिँ अब हाम्रो पिल्लरहरू राख्ने काम भइरहेको छ। हाम्रो दोस्रो चरणको यो काम चाहिँ बिमहरू फाइनली कम्प्लिट भइसकेको छ र पहिलो ढलानको लागि हाम्रो पिल्लरहरू काम सुरुवात भइसकेको छ। सेफ्टी टङ्की, पानी टङ्कीको ढलानपछि हाम्रो अब पहिलो ढलानको लागि वाल उठाउने, पिल्लरहरू बनाउने कामहरू तीव्र गतिमा हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै दुःख, मेहनत, सङ्घर्षपछि आएको यो खुसी हो। त्यस कारणले यो खुसी तपाईँहरू माझ बाँटेको मात्रै हो। यो एकदमै हाम्रो लागि ठुलो सफलता, ठुलो खुसी हो, किनकि धेरै मेहनतपछि आज यो ठाउँमा पुगिएको छ। र पहिलो हाम्रो मूल ढोका बसाल्ने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो मूल ढोकाको पूजापाठ मेरो श्रीमतीले गरिरहेकी छिन्, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै खुसी छ, एकदमै खुसी लागेको छ र धेरै धेरै सम्झना, माया छ। म परदेशमा छु, के गर्नु, घर बनाउनको लागि भनेरै यो परदेश आएको 15 वर्षपछि आज त्यो सपना हाम्रो पुरा हुँदैछ। र एक्लै मेरो श्रीमतीले एक्लै भए पनि सङ्घर्ष, दुःख गरेर, मेहनत गरेर घर निर्माणको लागि एकदमै फुल्ली सपोर्ट गरिरहेको हुँदा एकदमै खुसी छु। सबैजना हाम्रो मिस्त्रीहरू, हाम्रो ठेकदारहरू, मेरो मामा, मेरो छोरी, मेरो छोरा सबैजना ढोका पूजा गरिसकेपछि टक्क हेर्दै खुसीको छन्, अब खुसी सार्दै यहाँनिर टक्क देख्न सक्नुहुन्छ। एकदमै पूजा भइसकेको छ मूल ढोकाको। यहाँबाट चाहिँ हाम्रो मेन ढोका बसिसकेको छ र घरको एकदमै पहिलो चरणको कामहरू ट्याक्क यहाँनिर चाहिँ अब ढलानको लागि रेडी अवस्थामा छ। सबै वालहरू एकदमै हाम्रो मिस्त्रीज्यूहरूले लगाइरहनु भएको छ अनि ढोकाहरू, प्रत्येक रुमको ढोकाहरू बसिसकेको छ र काम भइरहेको छ। र एकदमै यो खुसीको क्षण हो मेरो लागि, एकदमै खुसीको क्षण, ठुलो एकदमै उपलब्धि भनौँ न। 15 वर्ष दुःख, मेहनत, सङ्घर्ष एउटा घरै बनाउनको लागि विदेशिएको म आज 15 वर्षपछि त्यो सानो सपना पुरा गर्दैछु। र यो सपना पुरा गर्नको लागि धेरै दुःख सङ्घर्ष छ। मेरो श्रीमतीको, मेरो धेरै मेहनत छ। यति मेहनत गरेका छौँ, सायद त्यो जिन्दगीमा एउटा घर बनाउनैको लागि हामीले यत्रो दुःख सङ्घर्ष गऱ्यौँ। त्यसकारण एउटा खुसीको क्षणको लागि यो भिडियो बनाएको छु। र हाम्रो फाइनली पहिलो ढलान भइसकेको छ, देख्न सक्नुहुन्छ। पहिलो ढलान भएर पनि हाम्रो वालहरू उठिसकेको छ। अब दोस्रो ढलानको लागि हाम्रो वाल तयार भइसकेको छ। वालहरू अब यो कम्प्लिट हुने बित्तिकै हाम्रो दोस्रो ढलानको लागि हाम्रो तयारी हुनेछ। दोस्रो ढलानको लागि हाम्रो वालहरू टक्क यहाँ अगाडिको भ्यू देख्न सक्नुहुन्छ। दोस्रो ढलानको लागि हाम्रो वालहरू सबै कुराहरू काम भइरहेको छ। पहिलो ढलानपछि अब दोस्रो ढलानको लागि सबै कामकाज रेडी हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ कामहरू चलिरहेको छ। दोस्रो ढलानको दोस्रो फ्लाइटको लागि हाम्रो वालहरू, झ्यालहरू, ढोकाहरू सबै बसिसकेको छ।
अब वालहरू कम्प्लिट हुने बित्तिकै हाम्रो दोस्रो ढलान पनि छिटै पर्नेछ, बन्नेछ। अगाडिको भ्यू देख्न सक्नुहुन्छ, पछाडिको भ्यू सबै कुराहरू यहाँ ट्याक्क यस्तो छ, यस्तो डिजाइनको बन्दैछ घर। अब हाम्रो घर पनि लगभग लगभग छिटै नै बन्नेछ। धेरै दुःख मेहनतपछि आज यो दिन हाम्रो आएको छ, त्यस कारणले म एकदमै खुसी छु। यो खुसी बाँटेको हो तपाईँहरूमाझ। यो भिडियो तपाईँहरूलाई यसो म जस्तै दुःख मेहनत गरेर आफ्नो सङ्घर्ष गरेर एउटा सानो घर बनाउने सपना बोकेर परदेशीका दाजुभाइहरूको लागि हो हुनेछ, प्रेरणादायी बन्न सक्नेछ। त्यस कारणले तपाईँले दुःख सङ्घर्ष गर्नुभयो भने पक्कै पनि एक न एक दिन तपाईँको सपना पुरा हुनेछ। र मेरो पनि यही सपना थियो, दुःख मेहनत गरिरहेको थिएँ र 15 वर्षपछि, मेरो 15 वर्षको दुःख सङ्घर्षपछि मात्रै मैले यतिसम्म गर्न सकेको छु। त्यस कारणले दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, पक्कै पनि बन्छ। र फाइनली हाम्रो चाहिँ दोस्रो ढलानको लागि वालहरू कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ सबै कामहरू कम्प्लिट भएको छ। अब हाम्रो दोस्रो ढलान सुरु हुँदैछ। ल दोस्रो ढलानको लागि हामीले रडहरू पुरै फाइनली बिछाइसकेका छौँ, फिट भइसकेको छ, फिटिङ भइसकेको छ रडहरू दोस्रो ढलानको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दोस्रो ढलानको लागि हो हाम्रो यो कामहरू। ल तपाईँहरूलाई कस्तो लाग्यो? अब दोस्रो ढलान भइसकेपछि हामी थप बाँकी अपडेट गर्ने नै छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो घर, लाइक कमेन्ट अनि मलाई फलो गर्नुहोस्, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। र 15 वर्षको सङ्घर्षपछि, मेरो श्रीमतीको दुःख मेहनत, मेरो दुःख मेहनत सङ्घर्षपछि आज फाइनली हामीले आफ्नो सानो सपनाको घर बनाउन लगभग लगभग 50% बनाइसकेका छौँ। र दोस्रो ढलान भइसकेर पनि हाम्रो पानी यहाँ चाहिँ भर्ने काम भइरहेको छ। र मेरो छोरी, मेरो छोरा, मेरो बुढीहरूले यहाँ चाहिँ पानी राखिरहेको देख्न सक्नुहुन्छ। र यो वरपर मेरो घर बनिरहेको वरपरको यो भ्यू पनि तपाईँहरूलाई म देखाउँछु। टक्क यहाँ वरपर भ्यू छ, सुन्दर भ्यू छ। यो एरिया एकदमै सुन्दर छ, देख्न सक्नुहुन्छ भ्यू। मैले घर बनाइरहेको ठाउँको यो सबै चारैतिरको भ्यू है त। ल कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो भ्यू, मेरो घर कस्तो छ कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै अहिलेलाई म यो भिडियो यति नै, बाँकी अर्को नेक्स्ट पार्टमा तपाईँहरूलाई राख्ने नै छु। भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोस्। धन्यवाद, thank you so much.